जिल्ला प्रशासन कार्यालय धनुषाका निमित्त प्रमुख जिल्ला अधिकारी एवं सहायक प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलजी हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्दैछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यो अस्ति 21 गते दक्षिण एसियाली खेलकुद कुस्ती प्रतियोगिता उद्घाटन समारोह हुँदै गर्दा 20 गते साँझ आतिशबाजी हुँदा 21 गते एकजना बालक आलोक ठाकुरको बम विस्फोट भई घाइते भएका थिए।
हजुर, गुप्ता।
उपचारका क्रममा मृत्यु भयो त्यो बालकको। त्यस सन्दर्भमा के कस्तो छानबिनहरू भएको छ? जिल्ला प्रशासन कार्यालयले ती बालक मृतक बालकको परिवारलाई क्षतिपूर्ति दिलाउन वा अन्य के के प्रयासहरू गरेको छ स्थानीय प्रशासनले?
यो दक्षिण एसियाली खेलकुद साग अन्तर्गत यो जुन रेस्लिङ प्रतियोगिता यहाँ जनकपुर धाममा भएको थियो, सो सन्दर्भमा चाहिँ त्यो दिनको आतिशबाजी बेलुका सुशोभन आतिशबाजीको कार्यक्रममा चाहिँ यो पटाकाहरू पड्किने क्रममा होइन र त्यहाँ केही छुटिएको हुन सक्ने जुन यो बारुदहरू छ त्यो चाहिँ भनौँ न त्यहाँ चाहिँ सबै नसमेटिएको वा उछिटिएर कतै गएको बारुद चाहिँ भोलिपल्ट कतै रहेको थियो होला र कुनै बच्चा 11 वर्षको बच्चा त्यो अहिले जुन यहाँले भन्नुभयो उसले चाहिँ त्यो खेलाउने क्रममा त्यो चाहिँ फुट्यो र त्यो विस्फोट भएर घाइते भएको अवस्था र उसलाई चाहिँ थप यहाँ उपचार सामान्य उपचार गरेर यहाँ उपचार हुने नदेखेपछि थप उपचारको लागि धरान लगेर धरानमा चाहिँ त्यसको उपचार भएको अवस्था थियो र उसको चाहिँ 21 गतेको घटना यो चाहिँ 24 गते उसको दुःखद निधन भयो। सो सन्दर्भमा चाहिँ हामी भनौँ न दुखित छौँ। हामीले यस सन्दर्भमा पीडित परिवारलाई पनि अब हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौँ। साथै यस सन्दर्भमा चाहिँ बुझ्ने कामहरू चाहिँ भइरहेको अवस्था छ। कसरी के कसरी कहाँ सुरक्षा त्रुटि भयो कमजोरी भयो भन्ने कुरा बुझ्ने काम त भइरहेकै अवस्था छ। तर हामीले प्रारम्भमा चाहिँ त्यो बालकको चाहिँ केही क्षतिपूर्तिको लागि भनेर हाम्रो गृह मन्त्रालय मार्फत यो राष्ट्रिय खेलकुद विकास परिषदमा हामीले निजलाई चाहिँ उचित राहत क्षतिपूर्ति होस् भनेर यहाँबाट चाहिँ निर्णय गरेर पठाएका छौँ। सोको जानकारी आन्तरिक मामिला तथा कानुन मन्त्रालय यो प्रदेश नम्बर 2 लाई पनि हामीले गरेका छौँ। हाम्रो तर्फबाट हुने प्रयासहरू चाहिँ सधैँ भनौँ न जनताको हितमा उनीहरूको सहयोगमा हुने नै छ। हामी प्रयासरत छौँ। अन्य पनि कुराहरू बुझ्ने काम चाहिँ भइरहेको छ। सोच्नमा
सर, यो निर्णय चाहिँ कहिले भएको हो? क्षतिपूर्ति सिफारिस हजुरले गर्नुभयो
यो हामीले क्षतिपूर्ति भन्ने कानुनमा यति नै भन्ने नभएको हुनाले हिजो चाहिँ मैले जिल्ला सुरक्षा समितिको बैठक बसेर निजलाई चाहिँ उचित क्षतिपूर्ति दिनु आवश्यक छ भनेर हिजो राष्ट्रिय खेलकुद परिषदमा गृह मन्त्रालय मार्फत चाहिँ मैले हिजो भर्खरै सिफारिस यो के अरे निर्णय गरेर पठाएको अवस्था छ।
उचित भनेर यो निर्णय गर्ने कसले हो?
निर्णय त उसले राष्ट्रिय खेलकुद परिषदले त्यहाँ उहाँहरूले गर्ने कुरा भयो, किनभने कानुनमा वा अन्य कुरामा चाहिँ व्यवस्था नभइसकेपछि यति नै भएर हामीले भन्न सक्ने अवस्था भएन। उहाँहरूले निश्चित रूपमा केही न केही त्यो राहत भएको हुनाले विचार गर्नुहुन्छ भन्ने मलाई लाग्दछ।
सर, एउटा अर्को प्रसङ्ग, यो यसै प्रसङ्गमा छानबिन त गर्नै पर्छ होला, किनभने एउटा ठुलो इभेन्ट भएको थियो र एउटा पाठ पनि हुनुपर्दछ होइन। जबकि त्यहाँ धनुषा जिल्ला खेलकुद विकास समितिले भनेअनुसार राष्ट्रिय खेलकुद परिषदका एकजना चन्द्रिकाज्यूलाई चाहिँ जिम्मेवारी तोकिएको थियो र सेनाको रोहबरमा त्यो कार्यक्रम सम्पन्न गरेर सम्पूर्ण अवशेषहरूलाई क्लियरेन्स गर्नुपर्ने दायित्व थियो होइन। अब यहाँ त चुक त देखियो, अब यहाँ जिम्मेवार को भनेर प्रश्न आउँछ, दुर्घटना त भयो, अब जिम्मेवार को, एकाउन्टेबल को, जवाफदेही को भनेर आउँछ नि त सर।
यो जिम्मा दिएको मान्छे निश्चित रूपमा जिम्मेवार हुने नै भयो होइन, उत्तरदायित्व पनि उहाँले वहन गर्नु नै पर्छ। सो सन्दर्भमा चाहिँ यो कहाँ यसको चुक भयो, कहाँ ल्याप्सेस भयो भन्ने कुरा चाहिँ जिल्ला सुरक्षा समितिले महसुस गरेर विभिन्न सुरक्षा निकायहरूलाई त्यो पत्ता लगाउनलाई चाहिँ कहाँ के कमजोरीको कारणबाट त्यो हुन गयो भनेर बुझ्ने काम चाहिँ भइरहेको छ। तर यसै भएर निधोको रूपमा नआएको हुनाले हामीले तत्कालको लागि क्षतिपूर्तिको लागि सिफारिस गरेको अवस्था हो।
हस्, धन्यवाद सर।
धन्यवाद।